नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज चैत महिनाको 11 गते बुधबार, मार्च 25 तारिक। आज नेप्सेको summary plus sector wise analysis भनौँ न, अब कुन कुन सेक्टरमा कस्तो मुभमेन्ट छ भनेर सेक्टर वाइज एनालाइसिस लिएर चाहिँ म उपस्थित भइसकेको छु। आजको बजारमा पनि अब आज हेभी प्रफिट बुक भयो भनौँ न। हिजो अस्ति चाहिँ सम्हालिँदै अन्तिममा चाहिँ बायरहरूको उपस्थिति देखिन्थ्यो भने आज सम्हालिने कोसिस चाहिँ गरेको थियो, तर अन्तिममा सेलिङ आयो, त्यसपछि बजार चाहिँ रेड भएर बन्द भएको छ। समग्रमा हेर्दाखेरि मैले भनिरहेको थिएँ कि लगातार 3-4 दिनको भिडियोमा हामी चाहिँ एउटा अलर्ट जोनमा छौँ। अब रिस्की जोन नै होइन, तर एउटा अलर्ट जोनमा छौँ। सानोतिनो करेक्सन हुनसक्छ होइन, अथवा रेड क्यान्डल अथवा साइडवेज भयो भने पनि हामी त्यसलाई चाहिँ स्वीकार्नुपर्छ, किनभने लगातार अब 150-60 अङ्क बढेको बजारमा चाहिँ सामान्य 20, 40, 50 अङ्कको करेक्सन आउनु भनेको त्यो हेल्दी करेक्सन हो, अथवा बजारलाई ब्यालेन्समा ल्याउनको लागि पनि करेक्सन आउनुपर्छ। त्यो कारणले गर्दाखेरि मेरो अनुमान चाहिँ सायदै करेक्सन आउला भन्नेतिर थियो, त्यसैले नै मैले फोकस गरिरहेको थिएँ। तर मार्केट हो, जे पनि हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि मैले चाहिँ अब बढेको स्टकहरूमा प्रफिट बुक गर्न पनि लोभ नगर्नु होला र घट्दै गर्दाखेरि चाहिँ जुन जुन बढेको छैन त्यही स्टकहरूमा चाहिँ अलिकति फन्डामेन्टल पनि हेरेर रिस्क लिन सक्नुहुन्छ भनेर चाहिँ मैले भनिरहेको थिएँ भिडियोमा। धेरैले अब त्यसलाई फलो पनि गर्नुभएको होला, आफै पनि एनालाइसिस गर्न जान्ने सक्ने सक्षम लगानीकर्ता नै हुनुहुन्छ अहिले बजारमा हेर्ने हो भने धेरैजसो। त्यसैले आज बजारमा चाहिँ अलिकति अबि चाहिँ हिजो अस्तिको बजारभन्दा आज चाहिँ अन्तिममा अलिकति हाई क्यापमा अथवा भनौँ न सबै सेक्टरमा चाहिँ केही मोमेन्ट लुज देखियो। मेन कुरा चाहिँ अन्तिम समयमा हाइड्रोमा सेलिङ आएसँगै ब्याङ्किङमा त अगाडिदेखि नै सेलिङ आइरहेको थियो, हिजो आज ब्याङ्किङ सेक्टरमा सेलिङ आएको छ होइन। अन्तिममा केही उठ्ने कोसिस गरेको थियो हिजो चाहिँ, आज अन्तिममा झनै सेलिङ आयो, त्यसले चाहिँ बजारलाई अलिकति नेगेटिभ सेन्टिमेन्टतिर लगेको देख्न सकिन्छ। तर यसलाई चाहिँ हामी हेल्दी रूपमा नै लिन सक्छौँ। आज बजार 24.45 अङ्क अर्थात् 0.82 प्रतिशतले घटेर 2935.94 बिन्दुमा बन्द भएको छ। 15 अर्ब 9 करोडको कारोबार देखियो। हिजोको दिनमा पनि बजार त्यति एकदमै हेल्दी बढाइ थिएन। हिजो बिबिसीले अलिकति म्यानिपुलेट गरेको चाहिँ देखिन्थ्यो। लगभग लगभग दिनभरि जसो नै बिबिसी ग्रिन भएर मार्केटलाई चाहिँ 8-10 अङ्कले बढाइरहेको थियो र अन्तिम समयमा बिबिसी नै सर्किट लागेर 24 अङ्कले समथिङ हिजो पनि होइन, त्यस्तै गरी बढाइएको थियो भने आज पनि अब बिबिसी चाहिँ ग्रिन नै हो। बिबिसी यदि नबढेको भए अझ धेरै नेगेटिभ हुन्थ्यो आज बजार चाहिँ। तर समग्रमा हेर्ने हो भने आज पनि बिबिसी ग्रिन नै थियो होइन दिनभरि जसो, अन्तिम समयमा अब बढे पनि, तर चाहिँ अन्तिममा चाहिँ अलिकति हाई क्याप सेक्टरहरूमा चाहिँ प्रफिट बुक चाहिँ अब भयो भनौँ, अथवा बाहिरहरूले क्याप्चर गर्न सकेनन्, त्यही हिसाबले चाहिँ आज बजारमा अलिकति सेलिङ चाहिँ देखियो। 46वटा कम्पनीको मूल्य बढ्यो, 213वटा कम्पनीको मूल्य घट्यो भने 7वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा पर्ने कम्पनीहरू यो चाहिँ सुपर खुदी हिजोबाट सर्किट लागेको छैन, अनि रिलायन्स स्पिनिङ मिल सर्किट लागेको छ, त्यसै गरी सोलु सर्किटमा छ, अनि गएर भुजुङ सर्किटमा छ, होटल फरेस्ट टेन सर्किटमा छ। यो 5वटा कम्पनी चाहिँ नयाँ कम्पनी अहिलेसम्म सर्किटमा छन् भने आज पिएमएचपिएल अन्तिम 5 मिनटमा सर्किट लागेको छ झन्डै नै। बिबिसी पनि आज अब सर्किट चाहिँ लाग्न सकेन, अब अलिकति बढाइएको थियो, पछि फेरि घटाइयो होइन, झन्डै अब 3-4 पर्सेन्टको मूल्य वृद्धि चाहिँ देखिन्छ। हेमस्टार बढेको छ कि एसवाई प्यानल र सानवी आज अलिकति पछिल्लो समय चाहिँ जेनजी स्टकहरूमै केही मुभमेन्ट चाहिँ देख्न सकिन्थ्यो। आजको टप लुजरमा पर्ने कम्पनीहरू हेरौँ। अभियान यो राम्रै बढेको थियो, माइक्रो फाइनेन्समा चाहिँ आज मजाको सेलिङ छ, हिजो आज प्रफिट बुक भएको छ। 7% भन्दा बढीको गिरावट। आज साल्पा विकास ब्याङ्कमा आजबाट चाहिँ सप्लाई आयो, सप्लाई अब अलिअलि नर्मल आइरहेको थियो, तर भल्युम भनौँ न, भल्युम बिस्तारै बढ्दो क्रममा थियो, अब चाहिँ भल्युम बढ्दैछ है भनिरहेको प्रायले अब देखिरहनु भएको थियो होइन। प्राइस पनि अब अस्वाभाविक रूपमै माथितिर पुगिरहेको अवस्था थियो, अब आज चाहिँ यसमा सेलिङ आएको छ, झन्डै झन्डै 7%ले घटेको छ। त्यसै गरी सिआरबिएल घटेको छ, यो बढिरहेको थियो होइन। अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा आज 6% भन्दा बढीको गिरावट, सिन्धुमा गिरावट देखियो, एमएसएलबीमा 6% भन्दा बढीको गिरावट, त्यसै गरी एमइएचएल हिजो बढेको थियो, आज घटेको छ। एचडिएचबिसी घट्यो, एलइसी, मेरो, एचएलबिएसएल लगायतका कम्पनीहरू चाहिँ घटे। जुन जुनमा केही प्रफिट थियो आज चाहिँ प्रफिट बुक भएको छ भन्ने चाहिँ देखिन्छ।
बिएनएल अनि क्रेस्ट, डिएलबिएस, एमइएन, एनएचडिएल, एसडिएचसी र एसटिसी लगायतका कम्पनी चाहिँ आज अनचेन्ज देखिन्छ। टप टर्नओभर गर्ने कम्पनीहरू एनजिपिएल छ पहिलोमा, दोस्रोमा अपी, तेस्रोमा शिवम अनि एसएमएचएल र एसवाई प्यानल छ भने टप भोल्युममा केबिएलको कारोबार भएको छ 16,76,000 किता, अपी 14,29,000 किता, एचआइडिसिएल 12,05,000 किता, एनजिपिएल 10,82,000 किता, एचडिएचपिसीको 10,57,000 किता कारोबार भएको देखिन्छ। जस आज ब्याङ्क र हाइड्रोमा चाहिँ केही सेलिङ प्रेसर चाहिँ देखिन्थ्यो। दुईटै सेक्टरमा केही सेलिङ प्रेसर देखिएर अथवा सेलिङ प्रेसरको कारणले नै आज बजार थामिन सकेन, करेक्सन नै देखियो बजारमा। सब इन्डेक्सहरू हेर्ने हो भने आज त यही ट्रेडिङ इन्डेक्स चाहिँ बिबिसी बढेको हुनाले 3% भन्दा बढेको बढोत्तरी, त्यसपछि म्यानुफ्याक्चरिङ केही ग्रिन छ भने अरू सबै सेक्टर घटेका छन्। घटाइमा स्ट्रेन्थ छ आज चाहिँ डेभलपमेन्ट ब्याङ्क सबैभन्दा बढी घटेको छ, त्यसै गरी फाइनेन्स घटेको छ। अब यो दुईटा सेक्टर चाहिँ बढ्दा सँगसँगै बढ्ने, घट्दा सँगसँगै घट्ने हुन्छन् है। प्रायः जसो डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कतिको याद गर्नुभएको छ, मलाई चाहिँ त्यो कुरा मैले नोटिस गरिरहेको छु। त्यसपछि माइक्रो फाइनेन्स घटेको छ, अनि गएर लाइफ इन्सुरेन्स, त्यसै गरी ब्याङ्किङ इन्डेक्स त भइहाल्यो, नन लाइफ अदर इन्डेक्स सबै प्रायः जसो हाई क्याप सेक्टरहरूमै अब आज स्ट्रेन्थका साथ प्रफिट बुक भएको छ। मैले पटक पटक भनिरहेको थिएँ कि हामी चाहिँ एउटा अलर्ट जोनमा छौँ होइन, अन्य कुराहरू यथावत छ, तर हरेक कुराहरू यथावत छ भन्दै गर्दाखेरि त बजार बढेर सधैँ बढेको बढै त हुँदैन नि। त्यहाँनिर दुई किसिमका दुई सेन्टिमेन्टका लगानीकर्ताहरू हुँदै गर्दाखेरि कसैले प्रफिट बुक गर्नु पनि पर्यो होइन। अब यो लेभलमा चाहिँ जुन अहिलेको लेभलमा मार्केट पुगेको छ, लगभग लगभग 2900देखि 3000को लेभल भनेको गत वर्षको हाई हो। त्यो एरियामा चाहिँ धेरै लगानीकर्ता फसेका छन्, 28-30 अर्बको कारोबार त्यो एरियामा छ। त्यहाँनिर चाहिँ धेरै प्यानिक भएर बसेका लगानीकर्ताहरू यो एरियामा पुग्यो भने म त एक्जिट गर्छु भन्ने लगानीकर्ता पनि धेरै हुनुहुन्छ क्या। त्यस्तो लगानीकर्ताहरूले त मजाले प्रफिट बुक गरिहाल्नुहुन्छ नि, आफ्नो सावा आयो होइन, अथवा एभरेज गर्नुभएको भए केही प्रफिट पनि भएको छ, त्यस्तोले प्रफिट बुक गर्नु स्वाभाविकै हो। एउटा अलर्ट जोनमा अथवा स्ट्रङ रेजिस्टेन्स एरियामा पुगेर बजारमा केही करेक्सन आउनु चाहिँ स्वाभाविक रूपमा लिन सकिन्छ। यो अनुमान चाहिँ मैले प्रत्येक भिडियोमा गरेको थिएँ। आजको टप 10 ब्रोकरको अवस्था पनि हेरिहालौँ सर र के छ। आजको टप 10 ब्रोकरको अवस्था हेर्ने हो भने चारवटाको आज सेलिङ, एकचोटि फेरि रिफ्रेस गरौँ है, कहिलेकाहीँ चाहिँ अघिल्लो दिनकै आइरहेको हुन्छ। आज पनि सेम सेम छ कि क्यारे। आज जम्मा दुईवटाको सेलिङ रहेछ है। आज चाहिँ 34 र 48को सेलिङ छ भने आज अरू 8वटा ब्रोकरबाट चाहिँ बाई भएको रहेछ। 58को बाई छ, त्यसै गरी 44को बाई छ, 49को बाई छ, 42को बाई छ, 57को बाई छ, 45को बाई छ, 28को बाई छ र 14को बाई छ। यहाँबाट हेर्दाखेरि चाहिँ आज अलिकति बजार घटाएर चाहिँ बजारमा मजाले लगानीकर्ताहरूले किनिरहेका छन् है भन्ने कुरा चाहिँ देखियो। आखिर नकिन्नु पनि कसरी, किनभने बजार एउटा रेजिस्टेन्स लेभलमा हो, अलर्ट एरियामा चाहिँ हो। तर मैले भनिरहेको छु कि प्रफिट भएकोमा चाहिँ केही बुक गर्न सकिन्छ, बुक गर्ने बेला हो होइन, लोभ पनि नगरौँ। आगो प्रफिट हातमा लिइसकेपछि हामीलाई केही त्यसले रिफ्रेस बनाउँछ अथवा कन्फिडेन्स लेभल बढाउँछ। त्यसपछि चाहिँ केही स्ट्रङ स्टकहरूद्वारा सिफ्ट गर्नु है। मार्केट चाहिँ अब एउटा स्विङ फेरि पनि आउन सक्छ अथवा अहिलेको अबको रेजिस्टेन्स भनेको लगभग 3050को एरिया चाहिँ ब्रेकआउट पनि हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। किनभने अब 13 गते बालेन शाहको शपथ ग्रहण हुँदैछ प्रधानमन्त्रीको, त्यसले पनि बजारमा एउटा र्याली त लिन्छ नै। त्यो कारणले गर्दा त्यति बेला प्रफिट बुक गर्नको लागि अथवा त्यो प्रफिट क्याप्चर गर्नको लागि पनि आज बजार घटाउनु पर्ने थियो अथवा लगानीकर्ताले घटाउन चाहेका थिए, त्यही अनुसार चाहिँ आज बजार घटेको छ। तर घटाइलाई चाहिँ मजाले सदुपयोग गरेर 8वटा ब्रोकरबाट चाहिँ धेरै लगानीकर्ताले किनेका छन् भन्ने कुरा चाहिँ यहाँबाट स्पष्ट रूपमा देख्न सकिन्छ। अब हामी चार्टमा जाउँ। अब चार्टमा जाने हो भने अब क्यान्डलबाट हेर्दाखेरि त एउटा बियरिस क्यान्डल देखिन्छ है। बियरिस पनि अब अलिकति कस्तो टाइपको भन्दाखेरि यसो हेर्दाखेरि झ्याप्प हेर्दाखेरि बियरिस इन्गल्फिङ टाइपको क्यान्डल देखिन्छ। अघिल्लो दिनको बडीलाई चाहिँ क्याप्चर गरिसकेको छ अथवा इन्गल्फ गरेको छ, तर अघिल्लो दिनको लोभन्दा तल चाहिँ आजको बडी छैन है, क्लोज हुन सकेन। त्यो कारणले गर्दाखेरि अब एकदम भ्यालिड 100% मिलेको इन्गल्फिङ चाहिँ होइन, तर जे होस् बियरिस इन्गल्फिङ टाइपको क्यान्डल चाहिँ देख्न सकिन्छ। सेन्टिमेन्ट केही नेगेटिभ रह्यो भन्न चाहिँ सकिन्छ यसबाट, तर कहिलेकाहीँ के हुन्छ भन्दा बुलिस ट्रेन्डमा यस्ता क्यान्डलहरू चाहिँ इन्भ्यालिड हुँदै जान्छन्। जस्तो यो एरियामा पनि अघिल्लो दिनको सुटिङ स्टार क्यान्डल चाहिँ अर्को दिन रेड बन्यो, त्यसपछि चाहिँ राम्रो बुलिस सेन्टिमेन्ट आएको छ नि, यो पनि त ट्रेन्ड रिभर्सल हुने खालकै क्यान्डल हो नि। ह्याङ्गिङ म्यान र सुटिङ स्टारको अर्थ चाहिँ लगभग लगभग एउटै हुन्छ है। त्यसपछिको नेगेटिभ क्यान्डल अनि फेरि बुलिस सेन्टिमेन्ट देखिन्छ होइन। अनि गएर यस्तै बुलिस ट्रेन्डमा जस्तो अरू एरिया अरू ठाउँहरूलाई पनि हेर्ने हो भने त्यस्तो केसहरू चाहिँ धेरै नै देखिन्छ। जस्तो यहाँनिर पनि अब एकदम इन्डिसिजन सुटिङ स्टार टाइपको क्यान्डल बन्दै गर्दा पनि अर्को दिनबाट राम्रो गएको छ। र अब यस्तो केसहरू चाहिँ जुन कुनै बेला पनि हुनसक्छ। यहाँ पनि बढिरहेको छ, यहाँ रेड क्यान्डल बन्यो, यो क्यान्डलमा त धेरै आत्तिएर बेचे, तर अर्को दिन चाहिँ बुलिस यस्तो स्ट्रङ बुलिस क्यान्डल बनेको छ। त्यो कारणले गर्दाखेरि अब यस्ता क्यान्डलहरू चाहिँ बुलिस ट्रेन्डमा इन्भ्यालिड हुने गर्छन् होइन। अब मेन कुरा चाहिँ भोलिको क्यान्डल फेरि पनि अब हामी के भन्न सक्छौँ भन्दाखेरि भोलिको क्यान्डल चाहिँ अर्को महत्त्वपूर्ण हुन्छ। भोलिको क्यान्डल यहाँबाट ग्रिन हुन्छ कि अथवा रेड हुन्छ भन्ने कुरामा चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। मैले पटक पटक भनिरहेको छु भिडियोहरूमा, अबको नजिकको सपोर्ट भनेको लगभग लगभग 2910मा छ। यो क्यान्डलको हाई, यति बेलाको हाई अथवा यो क्यान्डलको लो होइन, 2910 नजिक आसपासबाट चाहिँ बजार यहाँसम्म करेक्सन आयो भने पनि हामी त्यति धेरै डराउनु पर्दैन भनेर मैले भनिरहेको छु। 2910 अथवा 5 6 7 पनि हुन सक्यो। 2900सम्मलाई चाहिँ हामीले अबको नजिकको सपोर्ट मान्न सक्छौँ। र अर्को रेजिस्टेन्सको लेभल चाहिँ मैले भनिरहेको छु कि रेजिस्टेन्सको लेभल छ यो 3028 अथवा 3050, मलाई लाग्छ यो नै पहिलो रेजिस्टेन्स हुन्छ। अब यो बिचमा छौँ हामी, हिजो पनि मैले भने भिडियोमा होइन, यो बिचमा छौँ। यो बिचमा चाहिँ केही साइडवेज हुँदै थोरै दुई चार अङ्कको ग्रिन अथवा दुई चार अङ्कको रेड अथवा केही सामान्य रेड क्यान्डल बन्छ भने पनि हामी यसलाई चाहिँ स्वीकार्नुपर्छ भनेर भनिरहेको थिएँ। आउँदाखेरि यो 2910 बिलो नलागेसम्म चाहिँ हामी मजाले होल्ड गर्न सक्छौँ र 3028 टच गरेर रिजेक्सन नखाएसम्म पनि हामी चाहिँ होल्ड गर्न सक्छौँ। तर बिचमा चाहिँ के गर्ने भन्ने कुरा यहाँनिर केही साइडवेज वा केही करेक्सनको हामी चाहिँ आशा गरिरहेका छौँ र त्यो करेक्सन आज केही हेल्दी करेक्सन देखियो पनि। र अब यो करेक्सनलाई हामी कसरी लिन सक्छौँ भन्दाखेरि अब भोलिको माहौल, एक त भोलि साताको अन्तिम कारोबार दिन पनि हो, तर सेटलमेन्ट आजै भइसकेको अवस्था छ र आजै बजारमा केही बायरहरूको उपस्थिति अथवा बायरहरूले किनेका पनि छन्। अन्तिममा चाहिँ हाइड्रो सेक्टरमा केही प्रफिट बुक भएको छ, तर चाहिँ बिचमा चाहिँ किनेका छन्, धेरै लगानीकर्ताहरूले चाहिँ किनेका छन् भन्ने कुरा हामीले फ्लोर सिटबाट पनि स्पष्ट रूपमा देख्यौँ। अब चाहिँ जुन 13 गतिको शपथ ग्रहणपछि एउटा र्याली पक्कै पनि आउँछ जस्तो लाग्छ मलाई। त्यो बेला चाहिँ यो 3030 अथवा 3050को एरिया त अब एउटा स्विङ बजारले लिने नै होला होइन। अनि त्यो एरियाको रियाक्सन हेरेर हामी नेक्स्ट स्ट्राटेजी बनाउन सक्छौँ है। अब स्ट्रङ रेजिस्टेन्स हो, यो बेला ब्रेकआउट दिन्छ कि अथवा यसै आउँछ भन्न सकिने अवस्था छैन। लगभग लगभग 5 दिन लगातार बढेर 1 2 3 4 5वटा क्यान्डल, यो चाहिँ रेड क्यान्डल बने पनि यहाँनिर ग्रिन हो, 5 अङ्कको मूल्य वृद्धि। तर 5वटा क्यान्डल ग्रिन क्यान्डल पछि आज रेड बनेको अवस्था छ। 5 दिनमा 161 अङ्क बढेको बजारमा चाहिँ आज जम्मा 24 अङ्कको चाहिँ गिरावट देख्न सकिन्छ। यसलाई त हामी सामान्य रूपमा लिनु पर्यो। अब यहीँबाट यो लोबाट अब यहाँ हाईसम्मको, सरी यो नहेर अर्को फिबोनाची लगाउँ। अब मानौ यो लोबाट यही हाईसम्मको एउटा फिबोनाची लगाएर हेर्ने हो भने पनि हामी चाहिँ 618 भनेको लगभग लगभग अब 2850-60 को एरिया चाहिँ रहेछ होइन। तर योभन्दा माथिपट्टि मलाई लाग्छ लगभग लगभग यो 38% को रेसियो भनेको कतिमा छ, यो भनेको 2900 को लेभलमा छ है लगभग लगभग। यो 2900 को लेभलदेखि 2900देखि 2910सम्मको एरिया चाहिँ अबको नजिकको सपोर्ट नै हो, त्यही नै म सपोर्ट मान्छु। त्योभन्दा तल लाग्छ भने बजारमा चाहिँ अलिकति हामी डराउनुपर्छ, सतर्क रहनुपर्छ। त्यो बेला चाहिँ हामीले पोर्टफोलियोमा कस्ता कस्ता स्टक छन् त्यो हेरेर चाहिँ हामीले केही पार्सियल्ली बुक गर्ने, क्यास म्यानेज गर्ने, अनि त्यसपछि चाहिँ हामी फेरि त्यही स्टकलाई राम्रो स्टक छ भने पनि तल आउँदाखेरि हामीले एभरेज गर्न सक्छौँ अथवा एड गर्न सक्छौँ। त्यसले गर्दा हाम्रो डब्लुएसिसी तल बढ्न जान्छ होइन, घट्न जान्छ प्राइस। त्यो स्ट्राटेजी पनि अपनाउन सक्छौँ। होइन भने यो रेन्जसम्म चाहिँ लगभग लगभग 2900देखि यो 3030सम्मको एरिया बिचमा चाहिँ हामी वेट एन्ड वाचको अवस्थामा छौँ। तर यो बिचमा रहँदा पनि आफ्नो स्टकलाई चाहिँ फोकस गर्नु पर्यो। जस्तो आज पिएमएचपिएल सर्किट लाग्यो, अब भोलि पनि सर्किट लाग्छ अथवा 7-8% को मूल्य वृद्धि हुन्छ भने 2 दिनमा 17-18% मूल्य बढ्छ भने अब यस्तोमा त केही पार्सियली त प्रफिट बुक गर्नु पर्यो नि त होइन। त्यस्तो तरिकाले चाहिँ हजुरहरूले स्टकलाई एनालाइसिस गर्न सक्नुहुन्छ। तर समग्र नेप्सेलाई हेर्ने हो भने अब नेप्से एउटा आफैमा भनिसकेँ मैले अलर्ट जोनमा छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो बेला लगानीकर्ताहरू कन्फ्युजनमा हुनु हैन, अब सेलिङ आउँछ कि अथवा केही तल किन्न पाइन्छ कि भनेर वेट एन्ड वाचको अवस्थामा बस्नु, अथवा अब सेलिङ आयो भने मेरो खातामा भएको प्रोफिट पनि जान्छ कि भनेर केही प्रोफिट बुक गर्नु, यो चाहिँ नर्मल रूपमा लिन सकिन्छ। सपोर्ट रेजिस्टेन्सको कुराहरू यही नै हो, यही लेभललाई म हेरिरहेको छु। इन्डिकेटरबाट हेरौँ, एमएसिडीले अब आज चाहिँ हिस्टोग्राम अलिकति मधुरो बनाएको अवस्था छ। आज बाहिरहरू केही कमजोर देखियो हैन, आजको दिनभरिको अवस्था हेर्ने हो भने। अब आरएसआई हेर्दाखेरि चाहिँ आरएसआई यति बेला अब थोरै फर्किएको छ, तर 70को लेभलमा छ। यति बेला त्यस्तो धेरै डराउनु पर्ने अवस्थामा छैन। हेरौँ अब भोलिको सेन्टिमेन्ट कस्तो हुन्छ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्ने हो भने थोरै डिस्ट्रिब्युसन देखियो आज, त्यस्तो धेरै तल झरेको अवस्था छैन। र मनी फ्लो इन्डेक्सलाई पनि हेरिहालौँ एकपटक। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि सेम सिनारियो छ, अलिकति तल फर्किएको छ, तर त्यस्तो नेगेटिभ भइहालेको अवस्था चाहिँ होइन है। थोरै चाहिँ आज बजारमा प्रफिट बुक भएको छ है भन्ने कुरा हामी बुझ्न सक्छौँ। र फेरि बजारमा अब अर्को कुरा के छ भने एउटा कुरा चाहिँ मलाई लागेको है, सबैलाई ठिक नलाग्न पनि सक्छ। अब चाहिँ बजारमा लगातार 4-5 वटा आइपिओहरू आउँदैछन्, लगातार वैदेशिक रोजगारको लागि खुलिसकेको अवस्था छ। अब यसपछि चाहिँ सर्वसाधारणको लागि पब्लिकमा चाहिँ आइपिओहरू आउँदैछन्। अब आइपिओको लागि त अब एकजना मान्छेले कतिवटा अकाउन्टबाट आइपिओ भरिरहेको हुन्छ, उसले त कमसेकम क्यास म्यानेज त गर्छ नि त होइन। अब आइपिओको लागि पनि क्यास म्यानेज गर्नुपर्ने छ, त्यसैले पनि अहिले चाहिँ यो बजारमा केही क्यास म्यानेज पनि पक्कै भएको छ जस्तो लाग्छ है। जो ट्रेडरहरू हुनुहुन्छ अलिकति अब आइपिओमा इन्ट्रेस्ट राख्ने लगानीकर्ताहरू, अब यता पनि उता पनि गरिरहने लगानीकर्ताहरूले चाहिँ केही क्यास म्यानेज पनि भएको छ, त्यसैले पनि आज बजारमा प्रफिट बुक भएको छ। अर्को कुरा अब हाइड्रो सेक्टर एउटा अल टाइम हाईको नजिकमा पुग्दै गर्दाखेरि हिजो तान्ने कोसिस भएको थियो, तर हिजोको कोसिसलाई चाहिँ आज अब एकदमै नेगेटिभ भयो भन्न त सकिँदैन, तर चाहिँ अब अल टाइम हाईको नजिक पुगिसक्दाखेरि चाहिँ यस्तो रेड क्यान्डलहरू एक दुईवटा बन्नु स्वाभाविक हो। यो बन्दै अब भोलिको क्यान्डल कस्तो बन्छ, अब वान क्यान्डलले सेल दिएको छैन, अवस्था छैन। हिजोको लोभन्दा तल क्लोजिङ भएको भए सेन्टिमेन्ट एकदमै नेगेटिभ हुन्थ्यो भने अहिले चाहिँ वेट एन्ड वाचकै अवस्थामा छ। हाइड्रो पावरमा अन्तिममा सेलिङ आएको हो है, तर चाहिँ अवस्था हेर्दाखेरि त्यस्तो डराइहाल्नुपर्ने अवस्था चाहिँ देखिएको छैन अहिलेसम्म। र 1 our time फ्रेममा हेर्ने हो भने आजको क्यान्डल चाहिँ फर्स्टमै सेलिङ आयो, सेकेन्डमा पनि सेलिङ आयो, थर्डमा अलिकति बाहिर आयो, फोर्थमा सेलिङ आयो। भोल्युम सहितको गर्दाखेरि चाहिँ अलिकति आज अन्तिममा चाहिँ लगानीकर्ता प्यानिक थिए है भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। मलाई लाग्छ अब भोलि चाहिँ सायदै यदि करेक्सन आयो भने पनि थोरै तल अब 15-20 अङ्कको स्विङमा इन्ट्राडेमा केही करेक्सन आएर त्यसपछि चाहिँ बजार पोजिटिभ होला भन्ने चाहिँ मैले अनुमान गरेको छु। र यस्तो बेलामा चाहिँ स्टक सिफ्ट गर्ने बेला चाहिँ हो है, मैले फेरि पनि भने अब आफूसँग प्रफिट भएको स्टक अथवा जस्तो सेक्टर रोटेसन भइरहँदाखेरि जस्तो अस्ति 2 दिन होटल चल्यो अनि गएर माइक्रो चल्यो होइन, डेभलपमेन्ट ब्याङ्क राम्रो चल्यो, तर हरेक दिन त्यही स्टक बढ्छ त्यही सेक्टर बढ्छ भन्ने त होइन। 2 दिन राम्रो चल्यो, राम्रो बढेको थियो, अब माइक्रो फाइनेन्समा र डेभलपमेन्ट ब्याङ्कमा प्रफिट बुक भयो अनि होटलमा पनि प्रफिट बुक भयो, त्यो स्वाभाविकै हो। किनभने माइक्रो फाइनेन्स बढ्दाखेरि त एकै दिन 7-8% मूल्य वृद्धि हुन्छ, 2 दिन बढ्दाखेरि त 15-16% आएपछि त बेचिहाल्छ नि लगानीकर्ताले होइन, ट्रेडरले प्रफिट बुक गरिहाल्छ। अनि त्यो कारणले चाहिँ आज प्रफिट बुक आयो। अनि हाइड्रोमा पनि धेरैलाई प्रफिट थियो, अब हाइड्रोमा पनि आज प्रफिट बुक भयो। ब्याङ्क पनि 3-4 दिन लगातार बढेको थियो, त्यसपछि हिजो आज केही सेलिङ आयो। गर्दाखेरि चाहिँ अब एउटा सेलिङ आउने जोनमा नै थियो बजार, त्यही अनुसार चाहिँ आज सेलिङ आएको छ। मैले चाहिँ यसलाई नर्मल रूपमा नै लिएको छु भनिहालेँ। 2900 बिलो नलागेसम्म चाहिँ म यो मार्केटमा चाहिँ अब wait and watch plus buy sell दुवै हुन्छ, प्रफिट भएको स्टक सेल र कम बढेको स्टक अथवा अलिकति फन्डामेन्टल केही स्टक अथवा रोटेसन स्टक। जस्तो हाइड्रोमा पनि हाइड्रो सेक्टर सेलिङ आयो भन्दैमा अब सबै स्टक बेच्ने अथवा सबै स्टक बढ्दैनन् भन्ने त होइन नि त। त्यसमा चाहिँ अगाडि चाहिँ सस्तो स्टकहरूमा मुभमेन्ट आएको थियो, अब आजबाट चाहिँ अलिकति जेन्जी स्टक चल्न लागेका छन्। अब कसैले धेरै रिस्क लिन चाहनेहरूले चाहिँ जेन्जी स्टकमा केही रिस्क लिन सक्नुहुन्छ होइन, आफूसँग जे छ त्यो लसमा हुनुहुन्छ भने अहिले केही थप्न सक्नुहुन्छ, त्यसलाई चाहिँ एभरेज गर्न सक्नुहुन्छ। अनि त्यसपछि अब भोलि पर्सि 1-2 दिन बढ्यो भने त्यो स्विङमा हजुरहरू एक्जिट गर्न सक्नुहुन्छ। प्यानिक स्टकहरूमा त त्यही गर्ने हो नि त, मुभमेन्ट देखेपछि एड गर्ने अनि त्यो स्विङमा निस्किने, एक्जिट गर्ने, त्यसपछि बस्ने। अब जेनजी स्टक सधैँ त चल्दैन, फेरि यता अब हाई क्याप चल्न सुरु गर्यो भने फेरि यिनी स्टकहरू सेलाउँछन् होइन। अब हाइड्रोको सस्तो स्टकमा मुभ आइसकेको छ, अब चाहिँ बिचको स्टकहरू मानौँ अब 300 देखि 400 सम्मको मूल्यको स्टकहरू बढ्न सक्छन्। अब यो बेला चाहिँ हजुरले त्यो स्टकहरूमा पार्सियल्ली बाई गरेर राख्न सक्नुभयो भने तिनी स्टक त घटेर बसिसकेका छन्, अब घट्यो भने पनि 10-15 रुपियाँ घट्ने हो, तर फेदमा किनेर टुप्पोमा बेच्न त हामी सक्दैनौँ। अनि त्यसैले पनि हामी चाहिँ अब यो रेन्जमा यो बेला चाहिँ लगभग लगभग 300-400 लेभलको हाइड्रोहरू होइन, अनि तिनीमा केही रिस्क लिन सक्नुहुन्छ। जो जो बढेका थिए अहिले बिचमा त्यो स्टकहरूमा चाहिँ बुक गर्न सक्नुहुन्छ। सेक्टरभित्र पनि तपाईँले आफ्नो स्टकलाई फोकस गर्न सक्नुहुन्छ। यही नै हो मेरो नेप्सेको बारेमा आफ्नो विचार मैले प्रस्तुत गरेँ। हजुरहरूको स्ट्राटेजी फरक हुनसक्छ, आफ्नो स्ट्राटेजी अनुसार सेल्फ डिसिजन लिनुहोला। ट्रेडिङ इन्डेक्स अब आज पनि बढेको छ, यसमा खासै मेरो स्टकहरूको रिकमेन्डेसन हुँदैन, मैले भनिरहेको छु। म्यानुफ्याक्चरमा पनि नयाँ कम्पनीहरू आज बढेको छ, त्यसैले यहाँनिर ग्रिन अब सेन्टिमेन्ट त त्यस्तो पोजिटिभ खासै छैन, क्यान्डल ग्रिन छ, अन्तिममा रिजेक्सन छ, सुटिङ स्टार टाइपको क्यान्डल छ, तर जेनजी स्टकहरूले चाहिँ आज यसलाई ग्रिन बनाएको देखिन्छ। अब यसमा चाहिँ भनिहालेँ मैले, जेनजी स्टकमा आफूसँग जे छ त्यही स्टकलाई फोकस गर्नुभए हुन्छ। अब होटलमा चाहिँ सेन्टिमेन्ट वेट एन्ड वाचको अवस्थामा छ, अहिले यसमा केही पनि पोजिसन लिन उपयुक्त देखिँदैन। हाइड्रो पनि वेट एन्ड वाचको अवस्थामा छ सेक्टर वाइज हेर्दा, तर मैले भनिहालेँ कि मिड रेन्जको स्टकहरू जस्तो 300को रेन्जदेखि 400तिरको रेन्जको 400सम्मको रेन्जको स्टकहरूलाई केही फोकस गर्न सक्नुहुन्छ, त्यो चाहिँ अब आफै हेर्नु होला। अनि त्यसपछि गएर इन्भेस्टमेन्टमा सेन्टिमेन्ट केही नेगेटिभ जस्तो छ, तर यसमा चाहिँ एचआइडिसिएल पी चाहिँ लिन सकिन्छ है, यो जुन कुनै बेला पनि बढ्न सक्छन् यिनी स्टकहरू, त्यो हेर्न सकिन्छ। अब लाइफ नन लाइफमा सेन्टिमेन्ट नेगेटिभ छ, अहिले वेट एन्ड वाचको अवस्थामा देखिन्छ। त्यसपछि ब्याङ्किङ सेक्टर पनि केही नेगेटिभ छ, अब यसमा पनि अहिले एक दुई दिन वेट एन्ड वाचको अवस्थामा देखिन्छ अथवा भोलिको माहौल वेट गरौँ। माइक्रो फाइनेन्सको पनि सिनारियो नेगेटिभ छ, तर यसमा चाहिँ एउटा दुईवटा स्टकहरू चाहिँ लिएर राख्दा हुन्छ। यो घट्दाखेरि चाहिँ पार्सियली बाई गर्ने अपर्च्युनिटी देख्छु मैले। जस्तो आज एलएलबिएस बढेछ, यो स्टक पनि लिन मिल्छ। यसमा पनि हेर्ने हो भने मजाले अकुमुलेसन छ यति बेला। सरी, मैले यहाँबाट हेर्न चाहेँ, अकुमुलेसन छ मजाले यहाँनिर चाहिँ एलएलबिएसमा। यो चाहिँ सस्तो रेन्जको पनि हो, यो रेन्जमा 1050को रेन्जमा छ, लिन पाएसम्म 1000देखि 1020सम्म, 20-25सम्मको एरियालाई हेर्न सकिन्छ। एउटा चाहिँ यो रिस्क लिन सकिन्छ। अर्को चाहिँ अरू के छ, अर्को चाहिँ मलाई लाग्छ योमा पनि सेलिङ छ अहिले। अर्को नाडेप छ है, हेर्न मिल्ने, यो पनि अकुमुलेसनमै छ, इन्डिसिजन घट्दै गर्दाखेरि मजाले लिन मिल्छ। यो स्विङ लोमा झन् 800 नजिक पाइन्छ भने त झनै बेटर भइहाल्यो। यो पनि मजाले अकुमुलेसन छ है। यसमा मैले अरू डिलिट गरेँ ल, अकुमुलेसन छ यसमा पनि मजाले, यो पनि थप्न मिल्छ। मैले देख्दाखेरि चाहिँ यो रेन्जमा अलिक सस्तो खोज्नेहरूको लागि चाहिँ अब 800 आसपास सकेसम्म 800देखि अब 820को एरिया चाहिँ रिस्क लिन मिल्छ।